पद्मनाभस्य मुखपद्माद्विनिःसृता सर्वपदं सदैव भक्त गोपाल नन्दन अर्थवसः सुधीर भक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण। आदरणीय गुरुजी पमनारायण दाजी, अम्बिका दाजी लगायत सम्पूर्णलाई पुनः स्वागतम। हरे कृष्ण। एउटा कुरा निवेदन गर्न मन लाग्यो है। पर्सि हामी पोखरातिरबाट नरसिंह धाम धादिङमा जाने कुरो रहेको छ। हाम्रो यो भगवद्गीता सत्सङ्ग परिवारबाट नि जाने अनुकूल मिल्छ भने कोही इच्छुक हुनुहुन्छ भने भन्नुहोला। गोर्खा जाने बाटोमा भेट भएर जान सकिन्छ। हरे कृष्ण भन्दै म सुरु गर्छु है त आजका पाँचवटा श्लोक। हरि ओम श्री परमात्मने नमः। श्रीमद् भगवत गीता
भगवद् गीता
अष्टमोऽध्यायः।
अष्टमोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
16औं श्लोक। आब्रह्म भुवनलोकः
आब्रह्म भुवनाल्लोकः
पुनरावर्तिनोऽर्जुन।
पुनरावर्तिनोऽर्जुन।
मामुपेत्य तु कौन्तेय
मामुपेत्य तु कौन्तेय
पुनर्जन्म न विद्यते।
पुनर्जन्म न विद्यते।
पुरै श्लोक। आब्रह्म भुवनलोकः पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते।
आब्रह्म भुवनाल्लोका पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते।
पुनर्जन्म न विद्यते।
हुन्छ, 17औं श्लोक। सहस्रयुग पर्यन्त
सहस्रयुगपर्यन्त
महर्येद ब्रह्मणो विदुः।
महर्यद् ब्रह्मणो विदुः।
रात्रिं युग सहस्रान्तं
रात्रिं युगसहस्रान्तां
ते होरात्रविदो जनाः।
ते अहोरात्रविदो
पुरै श्लोक। सहस्रयुग पर्यन्त महद् यद् ब्रह्मणो विदुः रात्रिं युग सहस्रान्तं ते होरात्र विदो जनाः।
सहस्रयुगपर्यन्त महर्यद् ब्रह्मणो विदुः रात्रिं युगसहस्रान्तां एहोरात्रविदो जनाः।
हुन्छ, अब 18औं श्लोक। अव्यक्ताद् व्यक्तयः सर्वाः
अव्यक्ताद् व्यक्तयः सर्वाः
प्रभवन्त्यहरागमे
प्रभवन्त्यहरागमे।
रात्र्यागमे प्रलीयन्ते।
रात्र्यागमे प्रलीयन्ते।
तत्रैव व्यक्तसंज्ञके।
तत्रैवाव्यक्तसंज्ञके।
श्लोक। अव्यक्ताद् व्यक्तयः सर्वाः प्रभवन्त्यहरागमे। रात्र्यागमे प्रलीयन्ते तत्रैव व्यक्तसंज्ञके।
अव्यक्ताद्व्यक्तयः सर्वाः प्रभवन्त्यहरागमे। रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके।
अब 19औं श्लोक। भूतग्रामः स एवायं
भूतग्रामः स एवायं
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा भूत्वा प्रलीयते।
रात्र्यागमे वशः पार्थ
रात्र्यागमे वशः पार्थ
प्रभवत्यहरागमे।
प्रभवत्यहरागमे।
पुरै श्लोक। भूतग्रामः स एवायं भूत्वा भूत्वा
भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते।
रात्र्यागमे सः पार्थ प्रभवत्यहरागमे।
भूतग्राम स एवायं
भूत्वा भूत्वा प्रलीयते। रात्र्यागमे वशः पार्थ प्रभवत्यहरागमे।
अब पुरै श्लोक। भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते। रात्र्यागमे सः पार्थ प्रभवत्यहरागमे।
स एवायं भूत्वा भूत्वा प्रलीयते। रात्र्यागमे वशः पार्थ प्रभवत्यहरागमे।
हुन्छ, अब आजको अन्तिम श्लोक। परस्तस्मात्तु भावन्यो
परतस्मात्तु भावोऽन्यो
अव्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
यः स सर्वेषु भूतेषु
यः स सर्वेषु भूतेषु
नश्यत्सु न विनश्यति।
नश्यत्सु न विनश्यति।
पुरै श्लोक। परस्तस्मात्तु भावन्यो व्यक्तो व्यक्तात् सनातनः। यः स सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति।
परस्तस्मात्तु भावोऽन्यो व्यक्तो व्यक्तात् सनातनः। यः स सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति।
हुन्छ, सबैजनालाई धन्यवाद। अब यसको अर्थ पनि वाचन गर्छु। छन् ब्रह्मलोक पर्यन्त फर्कनै पर्ने सब, ममा पुगेपछि हुन्छ पुनर्जन्म असम्भव। यहाँ भगवान भन्नुहुन्छ, हे अर्जुन, ब्रह्मलोक लगायत स्वर्गलोक आदि जति लोक छन् त्यहाँबाट कहिले न कहिले यस लोकमा फर्केर आउनु पर्दछ। परन्तु हे कौन्तेय, ममा मिल्न गएमा पुनर्जन्म हुँदै हुँदैन भन्नुहुन्छ। हाम्रा हजार युगका ब्रह्मका दिन रात छन् भनी जो जान्दछन् विद्वान ती अहोरात्र जान्दछन्। अहोरात्रलाई तत्त्वपूर्वक जान्नेहरू भन्दछन् कि सत्य, त्रेता, द्वापर, कलि यी चार युगको एक महायुग हुन्छ। यस्तै हजार महायुगको काल ब्रह्माजीको एक दिन र यतिको कालले उनको एक रात्रि पनि हुन्छ। अव्यक्तबाट यी व्यक्ति दिनमा जन्म पाउँछन्।
त्यही अव्यक्तमा फेरि रातमा ती बिलाउँछन्। यहाँ भन्नुहुन्छ, ब्रह्माजीका दिनको आरम्भमा अव्यक्तबाट सब व्यक्त पदार्थ निर्मित सृष्टि हुन्छन् र रात्रि भएमा त्यही पूर्वोक्त अव्यक्तमा लीन प्रलय हुन्छन्। प्राणी प्रपञ्च यो त्यही निस्की निस्की सगौरव, नासिन्छ राति लाचार देखिन्छ दिनमा सब। यहाँ भन्नुहुन्छ, हे पार्थ, भूत प्राणीको यही समुदाय कसरी बारम्बार उत्पन्न हुँदै रहन्छ, अर्थात् इच्छा होस् या नहोस्, रात हुन साथ लीन प्रलय हुन्छ र दिन हुन साथ फेरि जन्म सृष्टि हुन्छ भन्नुहुन्छ। अब अन्तिम श्लोकमा अव्यक्त भन्दा पर जो पदार्थ छ सनातन, त्यो नासिन्न कबै प्राणी नासिँदा पनि अर्जुन। यहाँ भन्नुहुन्छ, परन्तु यो माथि बताएको अव्यक्त भन्दा पर रहेको अर्को सनातन अव्यक्त पदार्थ छ, जो कि सारा चराचर नै नासिएमा पनि नष्ट हुँदैन भन्नुहुन्छ। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब बाँकी गुरुजीले नै स्पष्ट पार्नुहुनेछ।
हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। नमो नमः। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता जमर्कटेलज्यू, मिठो वाचन गर्नुभयो, प्रष्ट वाचन। आज विशेष परमा एकादशी, अधिक मास कृष्ण पक्षकी एकादशी, परमा एकादशी, यो व्रत बस्नाले भुक्ति मुक्ति भक्ति सबै थोक मिल्छ, भगवत सायुज्य मिल्छ, गोलोकधाम मिल्छ र विशेष गरी यो संसारमा दिन दरिद्रहरू जो छन् उहाँहरूलाई पनि यो व्रत विशेषको प्रभावले धन धान्य सुख सम्पत्ति आरोग्य मिल्दछ। यो शास्त्र प्रमाण छ। त्यसैले दुर्लभ एकादशी हरेक 3 वर्षमा एकपटक आउने एकादशी परमा एकादशीमा आज हामीले दान पुण्य भक्ति भावबाट मनाएका छौँ। भगवानको विशेष कृपा छ, उपवास गरेका छौँ, भगवानको भक्ति भजन निरन्तर गरिरहेका छौँ, सेवा दान पुण्य गरिरहेका छौँ र विशेष गरी सत्सङ्ग, गीता वाचन, गीता श्रवण, भागवत श्रवण, पुरुषोत्तम महात्म्यको श्रवण हामी गर्दैछौँ। हामी धन्य छौँ। सबैलाई पुनः पुनः परमा एकादशीको दिव्य शुभकामना। र आज भगवानका वाणीहरू 16औं श्लोकबाट 20औं श्लोकसम्म 8औं अध्याय अक्षर ब्रह्म योगबाट छोटकरीमा अर्थ तात्पर्य चर्चा गर्नेछु। भगवान भन्नुहुन्छ, हे अर्जुन, ब्रह्माजीको लोकदेखि लिएर पातालसम्म सबै लोकहरू पुनरावर्ती हुन्, आवागमन आउने जाने भइरहेको छ। स्वर्ग गए पनि, पितृलोक गए पनि, देवलोक गए पनि, जन मह तपलोक जहाँ गए पनि फिर्ता आउनुपर्छ, मुक्ति हुँदैन। तर मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, मलाई पाएपछि मेरो लोकमा साधर्म्य भएपछि सायुज्य सालोक्य सामिप्य साष्टि 5 प्रकारका मुक्ति हुन्छन्, कैवल्य समेत 6 प्रकारका हुन्छन्। यी सबै प्रकारका मुक्तिहरू प्राप्त गरेपछि, कुनै पनि प्रकारको मुक्ति प्राप्त गरेपछि फिर्ता आउनु पर्दैन। माम उपेत्य पुनर्जन्म न विद्यते, मलाई पाएपछि हे अर्जुन फिर्ता आउनु पर्दैन, पुनर्जन्म हुँदैन, नित्य मुक्त, नित्य सुखी हुन्छौ, नित्य आनन्दित हुन्छौ, ढुक्क हुन्छौ, बार बार सुख दुःखको चक्रमा फस्नु पर्दैन। त्यसैले मलाई पाउने प्रयास गर। भगवानलाई कसरी पाउने त भन्दा संसारमा समता, भगवानमा आसक्ति हुनु पर्यो। ममता, ममता रामसँग समता सब संसार, तुलसी ममता राम सो समता सब संसार, राग न रोष दोष न दुःख दास भए भवपार। भगवानसँग ममता, संसारमा समता, अनासक्ति, न दुःख हुन्छ न द्वेष हुन्छ, अनि मुक्ति हुन्छ, भवपार भइन्छ। अगाडि भगवान भन्नुहुन्छ, अब यो कालगणना चक्र के हो त भन्दा ब्रह्माजीको जो एक दिन छ त्यसलाई 1000 चतुर्युगको अवधि मानिन्छ।
हाम्रो वैदिक कालगणनामा, हाम्रो सनातन कालगणनामा ब्रह्माजीको एक दिन भनेको 1000 चतुर्युग हो। ब्रह्माजीको पुरा दिन र रात अहोरात्र बित्नको लागि 2000 चतुर्युग हुन्छ। 1000 चतुर्युगको उज्यालो दिन, 1000 चतुर्युगको अँध्यारो रात, यो अवधि बित्नुपर्छ ब्रह्माजीको एक दिन 24 घण्टा पुरा हुन। जसले यो तत्त्वलाई जान्दछन् ती योगीजन कालको तत्त्वलाई जान्नेवाला हुन्छन्। ब्रह्माजीको दिन उज्यालो 1000 चतुर्युगमा सम्पूर्ण संसारमा सृष्टि चल्छ र ब्रह्माजीको रातमा सबै ब्रह्माजीको अव्यक्त शरीरमा लीन भएर सारा जगत एकदम अव्यक्त अवस्थामा बस्छ। दिनमा सृष्टि हुन्छ, रातमा प्रलय भएर, रातमा लीन भएर अव्यक्त भएर सारा चराचर सृष्टि स्तब्ध भएर रहन्छ। फेरि दिनमा बिहानी भएपछि ब्रह्माजीको बिहानीमा सृष्टि खुल्छ। यस्तो नियम छ। अब यो कालगणनाको नियम हामीले जान्नुपर्छ। यो वैज्ञानिक छ, अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई मैले छोटकरीमा चर्चा यहाँ गरेँ। हिन्दू सनातनको कालगणना वेद अनुसार कसरी भएको छ भने चारवटा युग छन्। अहिले हामी कलियुगमा छौँ। सत्ययुगको अवधि 17,28,000 वर्ष, त्रेतायुगको 12,96,000, द्वापरयुगको 8,64,000, कलियुगको 4,32,000, 4 दुना तिहा चौथा। र यो कलियुगको दोब्बर त्रेतायुग हुन्छ, द्वापरयुग हुन्छ, तेब्बर त्रेतायुग हुन्छ र चौबर सत्ययुग हुन्छ अवधि। र जम्मा जम्मी एक चतुर्युग भनेको 4 युग बराबर 43,20,000 वर्ष हुन्छ। एक मन्वन्तर भनेको 71वटा चतुर्युग बित्दाखेरि एक मन्वन्तर हुन्छ। अर्थात् एक मन्वन्तरलाई 43,20,000लाई 71ले गुणन गर्दा जति आउँछ त्यो भनेको 3 अरब 6 करोड 72 हजार, ए 72 लाख, 3 अरब 6 करोड 72 हजार यसरी आउँछ, 72 लाख यसरी आउँछ। त्यस्तै गरी दुई मन्वन्तरको बिचमा एउटा सन्ध्यांश हुन्छ जो एक सतयुगको बराबर हुन्छ सन्ध्यांश। दुईटा मन्वन्तरको बिचमा एउटा अन्तर हुन्छ जो 17,28,000 वर्षको हुन्छ। एक कल्प भनेको 14 मन्वन्तर बराबर, 71 चतुर्युगको एक मन्वन्तर र एक कल्प भनेको 14 मन्वन्तर बराबर हुन्छ। एक कल्पको अवधि 4 अरब 32 करोड वर्ष हुँदो रहेछ। ब्रह्माको एक दिन भनेको चाहिँ 1000 चतुर्युग बराबर हुन्छ। एक वर्ष भनेको त कति कति 365 दिन इन्टु 2000 चतुर्युग गर्दाखेरि जम्मा 31 खरब 10 अरब 40 करोड वर्ष ब्रह्माजीको एक वर्ष हुन्छ। ब्रह्माजीको आयु अझै 100 वर्ष यसलाई 100 गुणन गर्नु पर्यो। ब्रह्माजीको 100 वर्ष भनेको त 31 निल 10 खरब 40 अरब वर्ष हुँदो रहेछ। अब ब्रह्माजीको 100 वर्ष बराबर चाहिँ के हुन्छ फेरि विष्णुको एक निमेष हुन्छ। विष्णु भगवानको एक निमेष आँखा पल्की उगार्ने एक निमेष हुन्छ। विष्णुको एक निमेष बराबर रुद्रको एक दिन हुन्छ। फेरि विष्णुको 100 वर्ष बराबर रुद्रको एक दिन हुन्छ। यो हिसाब त हिसाब गरी साध्यै छैन, यस्तो हुन्छ। यो कालको गणना अवधि रुद्र स्वयं काल रूप हुनुहुन्छ र अनन्त हुनुहुन्छ। ब्रह्मा विष्णु रुद्रमा, ब्रह्मा विष्णु रुद्र पनि फेरि के हो त? परब्रह्म परमात्मा भगवान श्रीकृष्णबाटै प्रकट हुने हो फेरि उहाँहरू पनि। त्योभन्दा अगाडिको समय कति हो कुनै हिसाबले निकाल्न सकिँदैन। अनन्त समय हो, अनादि हो, अनन्त सनातन हो। यो काल गणना रहेको छ। कलियुग अब जम्मा जम्मी 5,01,130 वर्ष, 5130 वर्ष चान्चुन बित्यो। अझै 4,32,000मा 4,27,000 पुग्न पुग्छ। अझै अवधि छ कलियुगको। अझै यहाँ कति घटनाहरू घट्छन्, कति सभ्यताहरू आउँछन् जान्छन्, अझै कस्तो कस्तो देख्न पर्छ, सुन्न पर्छ। बाँची बसिराखियो भने अझै अर्को जन्म भयो भने के के देख्न पर्छ, उत्पात देख्न पर्छ, अचम्म देख्न पर्छ। नौलो केही पनि होइन, अझै धेरै कुरा यहाँ हुनेवाला छन्। यो सृष्टिको नियम यो अचम्मको छ, विचित्रको छ। कालको तत्त्वलाई हामीले पहिल्यै जान्नुपर्छ। हाम्रा ऋषि मनीषीहरू त्रिकालदर्शी थिए, पछि के हुनेवाला छ भविष्य पुराणमा पनि लेखिएको छ। कुन युगमा के हुन्छ, कलीमा कस्तो कस्तो उत्पात हुन्छ, अचम्म हुन्छ, पहिला के भयो, ब्रह्माण्ड पुराणमा, भविष्य पुराणमा सबै लेखिएको छ। मोटामोटी कुरा यस्तो हुनेवाला छ भनेर लेखिसकेको छ। त्यो कुरालाई हामीले अध्ययन गर्यौँ भने नौलो यहाँ केही मान्नु पर्दैन। जे हुनु छ, हुनेवाला छ, त्यही भइरहेको छ, यति हो। केही नौलो मान्नु पर्दैन। मात्र हामीले मुक्तिको उपाय गर्नुपर्छ। संसारमा अनेक प्रलय उत्पात अचम्म भइरहेको छ, हुने अनहुने भइरहेको छ, त्यसबाट हामीलाई केही फरक पर्दैन, हामी त्यसमा फस्ने होइन। हामी त मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, भगवानलाई पाउनु छ ताकि पुनर्जन्म नहोस्, बारम्बार संसारमा भड्किन, दुःख पाउन, गोता खान नपरोस्। यसैले परमा एकादशीको व्रत बस्नु पर्यो, पुरुषोत्तम महात्म्यको व्रत गर्नु पर्यो, शुद्ध सात्विक खानु पर्यो, भगवानको नाम जप्नु पर्यो, ध्यान गर्नु पर्यो, परोपकार सेवा दान पुण्य गर्नु पर्यो, लोभ पाप छोडिदिनु पर्यो, धर्म पुण्य निष्काम भावले गर्नु पर्यो, भगवानको चरणको शरण पर्नु पर्यो, भक्ति गर्नु पर्यो, नाम जप्नु पर्यो, सुमिरन गर्नु पर्यो, कीर्तन गर्नु पर्यो। हाम्रो कर्तव्य भनेको त्यही हो। आफ्नो वर्णोचित ब्राह्मण क्षत्रिय वैश्य शूद्र कुन वर्णमा छौँ अथवा हाम्रो स्वधर्म के हो, हाम्रो कर्तव्य के हो, त्यसलाई भलिभाँति पालना गर्नु पर्यो। कर्मलाई नै योग बनाउनु पर्यो, भोजनलाई प्रसाद बनाउनु पर्यो, बोली व्यवहारलाई प्रार्थना बनाउनु पर्यो, भजन बनाउनु पर्यो। बुद्धिमानी त्यतातिर हुन्छ। संसार जान्न खोजेर, पाउन खोजेर, भोग्न खोजेर पार लाग्दैन। यो अपार छ, असार छ, असार नै संसार हो। संसारको सारमा हामी परमात्मा, संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। संसारको सार भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धः स्वान्तस्थमीश्वरम्। त्यो भवानी शङ्कर भगवानको कृपाले हृदयमा भएको परमात्मालाई चिन्नु पर्यो, जान्नु पर्यो, मान्नु पर्यो, अनुभव गर्नु पर्यो, जितेजी मुक्त हुनु पर्यो। यो हाम्रो पुरुषार्थ हो। अगाडि भगवान भन्नुहुन्छ, सम्पूर्ण चराचर भूतगण ब्रह्माजीको दिनको प्रवेश समयमा प्रकट हुन्छन् र ब्रह्माको रातको समयमा लीन हुन्छन्। ब्रह्माजीको सूक्ष्म शरीरमा नै लीन हुन्छन्। हे पार्थ, त्यही यो भूत समुदाय प्राणीहरू उत्पन्न भई भई प्रकृतिको वशमा परेर रातको प्रवेशकालमा फेरि लीन हुन्छन्, दिनको प्रवेशमा फेरि उत्पन्न हुन्छन्। यो लीन हुने र उत्पन्न हुने क्रिया जन्म मरण चलिरहन्छ। तर भगवानलाई एकचोटि पायो भने फेरि यो चक्रमा आउनै पर्दैन, सदाको लागि मुक्त हुन्छ। बारम्बार चक्रमा भौतारिने कि भगवानलाई प्राप्त गर्ने, त्यो चुनाव हाम्रो हातमा छ, त्यो रोजाइ हाम्रो गर्ने के हो, अरू कसैले हात समातिदिएर हुँदैन, गुरुले हुँदैन, भगवानै आए पनि आफू नै शरणागत नभएसम्म प्राप्ति हुँदैन। त्यहाँदेखि लाग्ने आफै हो, आफ्नो उद्धार आफैले गर्ने हो, अर्काले गर्दैन। उद्धरेत आत्मनात्मानं न आत्मानम अवसादयेत आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मन। आत्मा नै शत्रु, आत्मा नै मित्र हो। आफ्नो मित्र आफ्नै आत्मा हो, अरू होइन। आफ्नै आत्माले आफैलाई उद्धार गर्ने हो, आफैले आफूलाई गर्ने हो, अर्काले गरेर हुँदैन। अरूले प्रेरणा दिने, सहयोग गर्ने आफ्नो ठाउँमा छ, कृपा गर्ने हो, तर मुख्य गर्ने आफैले हो। गुरुको शिष्य हुँदैमा, सम्प्रदायमा जाँदैमा, दीक्षा लिँदैमा मुक्ति हुने होइन। लगन आफ्नै हुनुपर्छ, समर्पण आफ्नै हुनुपर्छ। यो कुरालाई हामीले भुल्नु हुँदैन। अगाडि भगवान भन्नुहुन्छ, तर त्यसभन्दा अव्यक्तभन्दा पनि पर, त्यो ब्रह्माजीलाई अव्यक्त भनियो, ब्रह्माजी भन्दा पनि पर अर्को परम अव्यक्त तत्त्व छ, त्यो परमात्मा हो। अर्को विलक्षण जो सनातन अव्यक्त छ, त्यो भाव छ, त्यो परम दिव्य पुरुष सबै भूत प्राणीहरू नष्ट भएपछि पनि नष्ट हुँदैन। कुनै दिन ब्रह्माजीको शरीर पनि नष्ट हुन्छ, निश्चित आयु छ 100 वर्षको, दिव्य 100 वर्ष हो, तर त्यो पनि एक दिन नष्ट हुन्छ। तर एउटा परम अव्यक्त पुरुष हुनुहुन्छ जो कहिले नष्ट हुनुहुन्न, अविनाशी हुनुहुन्छ, उहाँ हो वैकुण्ठाधिपति श्री हरि श्री कृष्ण परमात्मा भगवान। भगवान भोले बाबा, गणेश देवी, दुर्गा, सूर्य नारायण, पाञ्चायन स्वरूपको जो भगवान हुनुहुन्छ कहिले पनि उहाँहरूको अन्त्य हुँदैन। त्यसैले हामीले पाञ्चायन स्वरूप परमात्मा श्रीकृष्ण, शिव, नारायण, विष्णु, देवी, गणेशलाई मान्नुपर्छ। आफ्नो इष्टदेव बनाएर सधैँ मन्त्र जप्नुपर्छ, पूजा गर्नुपर्छ, उपासना गर्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ। सम्झनलाई सजिलो अझै कृष्णको रूप छ, मोहिनी रूप छ कृष्णको।
श्याम सुन्दर छवि मनोहर छ कृष्णको। कृष्णलाई सतत सम्झनुपर्छ। कृष्णको भजन कीर्तन लीला श्रवण गुणानुवाद हामीले गर्नुपर्छ। यसो गरियो भने सजिलै पार हुन सकिन्छ। भक्ति भावनाले मुक्ति हुन सजिलो। अरू धेरै मार्गहरू छन् तर कठोर छन्, कष्टसाध्य छन्, घरबार छोड्नुपर्छ। तर कृष्णको भक्ति गर्न कहीँ जान पर्दैन। हरेक कर्म गर्दा गर्दै, खाँदा बस्दा सुत्दा हिँड्दा भोग्दा हरेक अवस्थामा कृष्णको भक्ति, कृष्णको चिन्तन, कृष्णको नाम लिएर हामी पार हुन सक्छौँ। दैवी हेसा गुणमयी मम माया दुरत्यया मामै वै प्रपद्यन्ते माया मेताम तरन्ति। ते जो भगवानको शरण पर्छ भने मायाबाट सजिलै पार हुन्छ, भवसागरबाट पार हुन्छ र भगवानलाई प्राप्त गर्दछ। भगवानले भन्नुभएको छ नि अगाडिको श्लोकमा, मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। मलाई पाएपछि हे कुन्ती पुत्र पुनर्जन्म हुँदैन, मेरै चिन्तन गर, मेरै भक्ति गर, मेरै स्मरण गर भनेर भगवानले भन्नुहुन्छ। र त्यो परमात्मा सबै भूत प्राणीहरू सारा लोकहरू नष्ट भएपछि पनि त्यो परमात्मा कहिले पनि नष्ट हुनुहुन्न। नित्य अक्षर धाम छ परमात्माको, वैकुण्ठ धाम छ, त्यो नै हाम्रो वास्तविक घर हो। हामी त्यहीँबाट आएको हो, त्यहीँ जानु छ। हामीलाई लाग्छ नि यो घर कहिले भत्किँदैन, सधैँको लागि भयो भन्छौँ नि, जुनीभरिलाई भयो भन्छौँ नि। होइन, न यो घर न यो देह जुनीभरिलाई हुँदैन। अहिले यो शरीरलाई कति माया गरिन्छ, अत्तर लगाइन्छ, वस्त्र लगाइन्छ, मिठो खुवाइन्छ, अत्यन्तै नरम बिस्तरामा सुतिन्छ, सबैले माया चुम्बन गर्छन्। तर भोलि यो शरीरबाट प्राण पखेरु उडेर जाँदा जीवले छोडिदिँदा यो शरीर लास हुन्छ, कसरी छुन मान्दैन, गनाउँछ, अपवित्र हुन्छ, जुठो हुन्छ। यसलाई छोएपछि नुहाउनुपर्छ। मलामीहरू घाटमा पुगेर जलाएर पनि नसक्दै भागेर आउँछन्। न छोराछोरी श्रीमती कोही त्यहाँ बस्नेवाला छैन। अहिले जति हिरिक्कै गरेर बहुत माया गरे पनि त्यो प्राण पखेरु उडेका दिन, जीवले छोडेका दिन यो लास हुन्छ, मुर्दा हुन्छ। यस्तो असत्य चिजलाई पनि सत्य मानेर मान्छे आज रणभुल्ल परेको छ, परमात्मालाई बिर्सेको छ। राम नाम सत्य त भनेको छ, तर मसान घाट जाने बेला मात्रै, फर्केपछि जस्ताको तस्तै। यस्तो मसानी वैराग्यले चल्दैन काम, मसानी वैराग्यले हुँदैन। वास्तविक वैराग्य चाहिन्छ, युक्त वैराग्य हुनुपर्छ हरेक अवस्थामा। पहिला एउटा राजा थिए अरे, उनले त्यो मसान घाटलाई चाहिँ सबै सहरको बिचमा बनाएका थिए अरे, ताकि मान्छेले हरेक दिन देखुन्, म पनि त्यहीँ जानु छ। एक दिन देखेर भएन, वर्षमा एक दिन मलामी गएर भएन, दिनदिनै देखुन्, मर्न पर्दो रहेछ, जल्न पर्दो रहेछ, ताकि मनमा लोभानी पापानी नआओस्, कुकर्म चिन्तन नहोस्, सधैँ प्रभुमा भक्ति लागोस् भनेर ती राजाले चाहिँ गाउँको मोहल्लाको बिचमा लगेर दाह संस्कारको स्थल बनाइदिएका थिए अरे। त्यस्तो वैराग्य हामीले जगाइराख्नुपर्छ। त्यो वैराग्यको अखण्ड धुनी जगाइराख्नुपर्छ, प्रभुको नाम जपिराख्नुपर्छ, प्रभु नाम सुमिरन गरिराख्नुपर्छ, अखण्ड अहर्निश गर्नुपर्छ, सतत स्मरण गर्नुपर्छ। अनन्य चेता सततम यो माम स्मरति नित्यशः। अनन्य चेतले निरन्तर भगवानको सुमिरन गरिराख्नुपर्छ। तस्मात् योगी भवार्जुन मामनुस्मर युध्य च, भगवान भन्नुहुन्छ। अखण्ड स्मरण भगवानको गर्नुपर्छ। एकादशीमा हामीले दिनभरि बिहानभरि होइन, अहिलेसम्म सुत्ने बेलासम्म भगवानलाई सम्झिराख्छौँ, ताकि भोलि पनि यही अभ्यास होस् भन्नको लागि हरेक महिना दुई पटक एकादशी आउँछिन्। पुरै तन मन धन एकादशी इन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय र छैठौँ 11औं इन्द्रिय भनेको मन, 11 इन्द्रिय भगवानमा लगाएर हामीले भगवानको भक्ति उपासना गर्छौँ। मैले यति निवेदन गरेँ आज 8औं अध्यायको 16 देखि 20 सम्म। ओम नमो भगवते वासुदेवाय। अघि गीता बहिनीले यहाँ भन्दै हुनुहुन्थ्यो, अहिले छौँ हामी 11 जना। नृसिंहधाम सल्यानटार धादिङ र गोर्खाको सिमानामा पर्छ। म पुगेको त छैन, यहाँनिर हो भन्ने लगभग सुनिएको छ। त्यो स्थानमा जान सकियो भने धन्य, किनकि भगवान नृसिंहको अवतार भएको ठाउँ त्यो मानिन्छ। नृसिंहधाम त्यो भगवान नृसिंहको दिव्य मन्दिर बनेको छ।
महायज्ञ भइरहेको छ, त्यो स्थानमा पुग्न सकियो भने धन्य हुन्छ। अनि कति दिनको कार्यक्रम छ गीता बहिनी भन्नुहोस् त? हरे कृष्ण।
हरे कृष्ण। हामी चाहिँ शनिबार बिहान गएर शनिबार बेलुकै फर्केर पोखरा आउने कार्यक्रम छ।
एक रात नबस्ने त्यहाँ?
एक रात सकभर नबस्ने भन्ने कुरो छ के अरे। अब बेसरी भिड छ अरे यति बेला, अब सकिन सकिन नि लाग्यो, 2 गते सकिने हो अरे। अनि त्यही भएर
त्यहाँ दुई नदीको सङ्गम पनि छ, अनि टारमा पर्छ सल्यान टार।
त्यही भिड भए आउने भए त भोलिपल्ट नि बिदा छ के अरे आइतबार, अब सकेसम्म फर्कने।
ए गोर्खाको बाटो जाने हो?
हजुर, ल चितवनवासीहरूलाई पनि गोर्खामा भेट भएर सँगै हामी भगवत गीता परिवारको पनि त्यहाँ सामेल हुन पाए सुनमा सुगन्ध हुने थियो।
गोर्खाको आरुघाट है सायद, गोर्खाको आरुघाटबाट परेको थियो। शनिबार। अनि शनिबारको लागि के छ अवस्था?
गोर्खाको बाटो
ल त यहाँ उपस्थित जनाहरूले भन्नुहोला कतिजना आउन सक्नुहुन्छ, सँगै जान सकिन्छ कि सकिन्न, के छ कसो
सजिलो छ बाटो।
हजुरहरू कसरी आउनुहुन्छ उताबाट?
छ।
गाडी रिजर्भ गरेर आउनुहुन्छ?
हामी गाडी दुईटा गाडी छन्, एउटा गीता अध्ययन प्रतिष्ठानबाट जाने गाडी छ, एउटा यहाँको आमा दिदीबहिनीहरू जाने, दुईटा गाडी सँगसँगै जाने भन्ने कुरो छ। वहाँ गएर नि भेट हुने भन्ने कुरो छ। पोखराबाट अरू पनि छन् धेरै नै गाडीहरू त्यो दिन जाने। अब वहाँ पनि त्यस्तै भिड छ अरे, अब कसरी आइन्छ भन्ने नै यकिनै छैन।
भिड छ।
हजुरहरू नि उताबाट आएर भेट भएर जाने हो भने त्यही अनुसारको हुन्छ, सल्लाह गर्नु न।
ठिक छ, भर्खर जानकारी प्राप्त भयो, पर्सिको कुरो छ। अब हामी यहाँ चितवनमा त अहिले को नै छौँ र, हाम्रो रमेश गुरुदेव हुनुहुन्छ, पवनारायण दाजु हुनुहुन्छ, अम्बिका दाजु हुनुहुन्छ। के छ अवस्था पवनारायण दाजु, रमेश गुरुदेव, अम्बिका दाजु?
मेरो चाहिँ सम्भव छैन गुरु,
हजुर त्यही त।
म बिजी छु, मैले भ्याउँदिनँ।
अर्कै कार्यक्रममा त्यो दिनलाई बुक भइसकेको छ पहिल्यै, हाम्रो स्टाफहरू यसो घुम्न जाने भन्ने कुरो छ।
ए पवनारायण दाजुको पनि स्टाफ रमण। रमेश गुरुदेवको के छ?
मेरो चाहिँ शनिबार चाहिँ मिटिङ छ,
हजुर,
शनिबार मिटिङ छ कि मेरो त्यो ज्येष्ठ नागरिक सङ्घको।
ए ज्येष्ठ नागरिकमा हो, समितिमा हुनुहुन्छ।
अब त्यहाँ सरसल्लाह गरेर भोलि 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 नि त हुन्छ मेरो।
ए ठिक छ, हामी अर्को चरणमा छलफल गर्नुपर्छ भोलि, फेरि छलफल गरौँला, अब सल्लाह गरौँला। आजै यति उति भन्न सकिएन, अब के कस्तो हुन्छ हामी सल्लाह गरौँला। अहिले जो सत्सङ्गमा आउनु भएको छैन उहाँहरूलाई पनि जानकारी ग्रुपमा राखिदिउँला। अब इच्छुक भएदेखि सबैको सल्लाह मिल्यो भने जान्न पर्ने ठाउँ हो त्यो, मैले सम्झिरहेको छु, अहिलेसम्म जान सकेको छैन।
बस त यहाँबाट नि बिहान जाने बेलुका आउने गर्छ नि गुरु सधैँ, बिहान लाने बेलुका ल्याउने गर्छ त्यही बसले।
त्यो जानुपर्ने ठाउँ हो, एकदमै जानुपर्छ। त्यो भगवान नरसिंहको अवतरण भूमि हो।
कहाँ कहाँ?
हजुर, अनि अर्को निमन्त्रणा है गीता बहिनी, हजुरले सम्प्रेषण गरिदिनु। मैले गीता अध्ययनको ग्रुपमा पनि राखिदिएको थिएँ। चितवनको बागेश्वरीमा पनि 13 गतेसम्म अझै छ समय। कोटी होम भव्य चलिरहेको छ पुरुषोत्तम महिना। गौ सेवा हुन्छ त्यहाँ, लगभग 300 गाई पालिएको छ, गाईहरू त्यहाँ गौमाताको सेवा हुन्छ। गुरुकुल छ, प्राकृतिक चिकित्सालय छ एकै ठाउँमा, दिव्य धाम छ त्यहाँ बागेश्वरीमा, देवघाट जाने बाटैमा हो। हामी त गयौँ नि अस्ति। उहाँ पोखरावासीहरूलाई पनि थाहा दिनु होला, आउने नआउने उहाँहरूको कुरो
गुरुकुल
अनि त्यो
समाचार दिनु होला।
पनि समावेशी गुरुकुल छ गुरु, त्यहाँ
नरसिंह धाममा पनि
हजुर,
समावेशी गुरुकुल छ क्या,
ठुलो गुरुकुल छ अरे होइन, त्यहाँका बटुकहरू धेरै हुनुहुन्छ अरे गराउनको लागि।
त्यहाँ पनि ठिकै हुनुहुन्छ। त्यहाँ नि भर्खर भर्खर खुलेको हो, नरसिंह धाम पनि 1-2 वर्ष भयो खुलेको, ठिक छ, त्यहाँ पनि छ।
होइन, थुप्रै वर्ष पुरानो रहेछ। मैले त्यो
त्यहाँ अहिले एकजना श्रीवास
लिच्छवी कालबाटै सुरु भएको नरसिंह धाम रहेछ त।
भएर ब्रह्मचारी हुनुहुन्छ। त्यो नयाँ मन्दिर चाहिँ अहिले एकजना ब्रह्मचारी गएर जगेर्ना गर्नुभएको हो। त्यो धाम चाहिँ एकजना ब्रह्मचारी जानुभएको छ, उहाँले गर्नुभएको छ।
तर जे होस् त्यो नरसिंह अवतार भएको त्यो चाहिँ त लिच्छवीकालीनबाटैको हो रहेछ।
हो, पुरानो हो।
त्यहाँको इतिहास हेरेको मैले।
नृसिंह भगवान अवतार भएकै ठाउँ हो। हुन्छ, जहाँ एकदमै राम्रो सङ्कल्प गर्नुभयो गीता बहिनी। अब अनुकूल मिल्यो भने हामी यताबाट पनि जानुपर्छ, कुरा चलाउँला।
यहाँ पनि धेरै छन् अरे गौ सेवा गर्ने गाईहरू धेरै, 100 200 कति भन्दै हुनुहुन्थ्यो उता गीता अध्ययन प्रतिष्ठानतिर गाईहरू छन् भन्ने कुरा गर्नुभएको थियो।
ए ठिक छ। ठिक छ, अब हामी सकेसम्म सहभागी हौँला। अब को को जुट्नुहुन्छ, जुट्नु भयो भने जुट्नु होला, नभए हाम्रो भगवद्गीता सत्सङ्ग परिवारबाट पनि केही प्रतिनिधित्व अब हजुर हुनुहुन्छ, अरू पनि हुनुहोला उताबाट। गोपी गुरुदेव नै आउनुहुन्छ कि गुरुदेवको अनुकूल कस्तो?
लक्ष्मी माताजी आउनुहुन्छ।
ए माताजी आउनुहुन्छ, ल दुईजना त भइहाल्नु भयो, हाम्रो प्रतिनिधि दुईजना भइहाल्नु भयो। अनि त्यो केही सेवा गरौँला नि हामीले पनि।
थना त मलाई पनि न्यौता के अरे योगा केन्द्रबाट न्यौता आएको छ मलाई पर्सिको लागि जानलाई।
हजुर।
योगा त के पतञ्जलीबाट
ए
जाने भने हामी अब हामी दुईजना त जान मिल्दैन, अब एकजना हेरौँ।
हजुरले एकजनाले छोड्न मिलेन नि त।
अब स्वास्थ्य कस्तो छ त्यो स्वास्थ्यमा भर पर्ने भयो अरूको भन्दा।
हुन्छ हुन्छ
सबभन्दा अगाडि त स्वास्थ्य लाउनु पर्ने रहेछ, स्वास्थ्य।
हुन्छ, स्वास्थ्य पनि चाहियो चाहियो।
स्वास्थ्य नभए त कहीँ हुँदैन।
हो, ठिक छ।
मलाई नि बिहान बिहान मात्रै खबर आएको थियो, पतञ्जलीबाट जाने तपाईँलाई न्यौता छ भन्ने कुरो भएको थियो बिहान। हेरौँ कस्तो हुन्छ।
जसो होला प्रभुको कृपा, जसलाई अनुकूल मिल्छ सबै अनुकूल मिल्नेहरू पुगौँ, फेरि सल्लाह गरौँला है त।
हजुर हजुर।
हस्, हरिओम। ल पवनारायण दाजु, हजुरले वाचन गर्नु आज पुरुषोत्तम महात्म्य। हरिओम।
ओम श्री परमात्मने नमः। ओम श्री श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। अमरी कबरी भार भ्रमरी मुखरी कृतम दूरी करोतु दूरितं गौरी चरण पंकजम। अविरल मदजल निवाहं भ्रमरकुलानिक सेवित कपोलम अभिमत फलदातारां कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। हरि ओम। अथ पुरुषोत्तम व्रतोध्यापनी व्याख्या पञ्चविंशो अध्याय। दृढ धन्वाले भन्नुभयो, हे ब्राह्मण, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि तपाईँ राम्रोसित बताइदिने बक्सियोस्। तब वाल्मीकिले भन्नुभयो, पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णतयाका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा राम्रोसित बताउँछु, लौ सुन्नुहोस्। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्दछ भनी कहिएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूले आफ्नो गरिआएको पूर्वाह्णको यानि दिनका पूर्वभागको क्रिया गरिसकेर शान्त चित्त भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु अर्थात् बोलाउनु। हे भूपति, हे राजन, अथवा आफ्नो धनको सावकाश अनुसार यथाशक्ति जति सकिन्छ 5वटा वा 7वटा निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा नभए त्यसको पनि आधा आफ्नो शक्ति अनुसार सावकाशले भ्याएको पञ्चधान्यले उत्तम सर्वतोभद्र मण्डल बनाउनु। त्यसपछि सर्वतोभद्र मण्डलमाथि राम्रा शुद्ध नकुच्चिएका नचुहिने यस्ता सुनका अथवा चाँदीका या तामाका वा माटाकै भए पनि 4वटा कलश थाप्नु पर्दछ। चार व्यूहको प्रीतिका लागि मण्डलको चारैतिर दिशामा श्रीफल बेलले सहित भएका शुद्ध वेश वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका यस्ता चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवान प्रद्युम्नलाई अनिरुद्धलाई स्थापना गर्नु। पुरुषोत्तम महिनाको व्रतको आरम्भमा थापिएका राधा सहितका श्री देव देवेश देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई कलशै सहित त्यस ठाउँबाट ल्याएर मण्डलको माथि त्यसको मध्य बीच भागमा राख्नु अर्थात् स्थापना गर्नु। वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव विष्णुका भक्तहरू ब्राह्मणलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले चारवटा मात्र अरू थप ब्राह्मणहरूलाई वरण गर्नुपर्दछ। वरण गर्दा तिनलाई हातमा लगाउने औँठी सहितका दुई दुई वस्त्र पनि दिनुपर्छ। अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी सिँगारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित गोदान गर्नुपर्दछ। त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नुपर्छ तथा अघि वरण गरिएका चार प्रकारका ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गराउनु पर्दछ। त्यसपछि मण्डलमाथि चारै दिशामा चारवटा दिया थाप्नु पर्दछ। त्यसका बाद नरियल आदि फलहरूले क्रमैले रक्षक भगवानलाई अर्घ दिनुपर्छ। अनि दुवै घुँडा मारी बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छ त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्री हरि भगवानलाई सम्झँदै अर्घ दिनुपर्दछ। अर्घ दिँदा भन्ने मन्त्र: हे देवेश, हे देवा आदिदेव पुरुषोत्तम, तपाईँलाई नमस्कार छ। हे हरि, राधाका साथै रहेर मैले दिएको यो अर्घ ग्रहण गरी बक्सियोस्। नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि दुई हात हुने तथा मुरली हातमा लिने एवं पीताम्बर लाउने र राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्नुपर्छ, अर्थात् आहुति दिनुपर्दछ। अर्घ दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन शिरमा जल छर्किने काम गर्नुपर्छ। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन आरती गर्नु। निराजन आरती गर्ने मन्त्र: नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधिकाका साथ रमण गर्ने एवं कठोर कामदेवको समान सुन्दर रूप भएका ती देवेश देवताहरूका स्वामी भगवानलाई प्रेमपूर्वक निराजन गर्दछु। अब ध्यान गर्ने मन्त्र: चमचम चम्किने असङ्ख्य रत्नहरूले रचिएको सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभिने यानि अति सुन्दर देखिने एवं टल्किने रत्न जडेका किरीट र कुण्डल धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरिने अनि कौस्तुभमणि पहिरिएकाले निरन्तर छाती चम्किरहने ती राधाले सहित रहेका पुरुषोत्तम भगवानको ध्यान गर्नु। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग लम्पसार परी नमस्कार गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्णका तथा मेघमै चम्किने बिजुली जस्तो पहेँलो वस्त्र धारेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिका साथै रहेका यस्ता अच्युत हरि भगवानलाई म निरन्तर नमस्कार गर्दछु। त्यसपछि सुवर्ण सहितको पूर्ण पात्रकन ब्राह्मणलाई दिनु र त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणा दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र आभरण गहना गुरियाले पनि प्रशस्त पार्नु। त्यसपछि अरू ऋत्विजहरू यानि कि वरिएका ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा दिनु। त्यसपछि सिधी दुधालु बाछो सहितकी लुगा ओढाइएकी अनि घन्टा घन्टी र गहना गुरियाले सिँगारिएकी अनि तामाको पिठ्यु, सुनको सिङ, चाँदीले खुरको सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनुपर्छ। त्यसपछि घृत पात्र र त्यसरी नै तिल पात्र गरी दान दिनुपर्दछ। उमा र महेश्वरलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरने सिली सिलाउ वस्त्र पनि दान गर्नुपर्छ। त्यस्तै घोडा जुत्ताका साथै 8 प्रकारको पददान, आसन, धोती, उपरना, पञ्चपात्र, कमण्डलु, औँठी, छाता, लौरो पनि दान दिनुपर्दछ। यदि शक्ति छ भने आफ्नो चली बितिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिनु पर्दछ। किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णव ब्राह्मणलाई नै दान दिन्छन् त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोकमा सरासर जान्छन्। हजारौँ कन्यादान, सैकडौँ वाजपेय यज्ञ तथा धान लहलाएका खेतको दान र जो तुलादानहरू छन् ती र जो 8वटा महादानहरू छन् र जो वेद दानहरू छन् ती सब श्री भागवत दानको 16औं कला भागको पनि बराबरी गर्न सक्दैन। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, बासा, माला, दक्षिणा आदिले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवतगण विद्वान वैष्णव ब्राह्मण दान दिनै पर्छ। अनि कुनै हालतमा पनि बिचमा 30-30 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू र डबकाहरू दान दिनै पर्दछ। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा फुल जति छिद्र रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण अर्थात् काम क्रोध आदि दोषले रहित भएको गोलोकमा सरासर जान्छ, जुन सनातन अविनाशी ज्योतिर्धाम प्रकाशमय लोकमा गएपछि ती गएकाहरू फेरि फर्किँदैनन्। 2.5 सेर वा किलो काँसाको थाल या डबकालाई काँस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट बनाउनु अथवा मालपुवा तयार पार्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान दिनुपर्छ। हे नराधिप राजन, ती न्यौता दिएर बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प गरेर दान गर्नुपर्छ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्छ, हे श्रीकृष्ण, हे जगदाधार, हे जगदानन्ददायक अर्थात् हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पुर्याइदिनुहोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झिँदै स्त्रीले सहित रहेका हाम्रो राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। भोजन गराउँदा ब्राह्मणहरूलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन अक्षता फुलमालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको पायसले सहित अरू अरू प्रकारका परिकारहरू पनि खुवाउनु। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नुपर्छ। जस्तै यो वस्तु दाख मुनक्काले, यो केराहरूले, यो अनेक प्रकारका फल र आँपहरूले पनि तथा यी घिउमा पकाइएका पाकेका अन्न हलुवा मनभोगहरूले, राम्रा राम्रा असल खाले मासका फुरौलाहरूले अनि चिनी र घिउमा मात्र पकाइएका घेवरहरूले तथा फेनीहरूले अनि खाँडका बर्फीहरूले, खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी छवटै रस, पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलोले साथ रहेका चारै प्रकारका चुस्ने, चाट्ने, चपाउने, पिउने भोजनहरूले युक्त बास्ना आउने गोरसहरू पनि त्यहाँ पस्केर मिठो मिठो बोल्दै र देखाउँदै यो अत्यन्त स्वादिलो छ, तपाईँहरूकै लागि तयार पारिएको हो, प्रसन्नतापूर्वक खानुहोस्। हे ब्राह्मण, हे प्रभु, मैले जे पकाएको छु तिनमा जो जो मनपर्छ त्यो त्यो माग्नुहोस्। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक सफल भयो। यस्तो भन्दै प्रसन्नता साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्राउनु। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जाइपत्री, चुत्रा, रातो खयरको धुलो। हरिओम, केही डिस्टर्ब त छैन है? खयरको धुलो, यी सबै वस्तुहरू मिलेकोले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्छ। त्यसकारण यस्ता प्रकारको पान तयार पारेर नै आदरका साथ पान टक्राउनु पर्दछ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्र्याउँछ, जो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्दछ र परत्र परलोकमा पनि अमृत भोग्न पाउने हुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङदास पारेर तिनका हात हातमा लड्डु दिनु र तिनै ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषणले चटक्क सिँगारेर तिनका हात हातमा एक कुन्टा बाँसुरी पनि दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु र पूजा स्थानमा आइबसी हात जोडी मन्त्रहीनम क्रियाहीनम भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमापन समर्पण गरेर त्यसपछि फेरि हात जोडी यस्य स्मृत्या च नामोक्त्या भन्ने पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहन गएको छ त्यो त सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पुरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेक का यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु यानि रहनु। त्यसपछि खाना बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलि अलि अन्न भाग लगाएर परसारी औसानी हाली पस्केको अन्नलाई यस्तो र उस्तो भन्दै निन्दा नगरी झुठो वाद विवाद छाडी चुपचाप आफ्ना परिजनका साथ बसी भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण गर्नु र राति नै अघि सुनको प्रतिमामा आवाहन गरिएका ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवानको पूजा गर्नु। पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधा सहितका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फुल हातमा लिएर छर्दै गच्छ गच्छ भन्ने पुरा मन्त्रले विसर्जन गर्नु यानि बिदा दिनु। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरी फलो फुलो सबै दिनु र सकेदेखि आफ्नो इच्छा अनुसार जति सकिन्छ अन्नदान पनि दिनु। मनुष्यले जुन कुनै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु र अत्यन्त भक्तिपूर्वक सावकाश अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् वा पुरुष होस्, जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु त उसले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दरिद्रता र दुर्भाग्यता प्राप्त गर्नु पर्दैन। जो जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएका भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै त्यो अति उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जान्छन्। अनि श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्री कृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधिलाई सहारा गरेर अर्थात् विधिपूर्वक एउटा विधि पनि नछाडिकन गर्ने गर्दछ, त्यो मनुष्य आफ्नो पापका राशि यानि कि थुप्रोलाई धपाएर थुप्रा थुप्रा पापबाट छुटेर यस लोकका समस्त सुख भोगको अनुभव गरेर अनि सुख भोग भोगेर मरेपछि अघि नरकतिर जाकिएका आफ्ना पूर्व पुरुष पुर्खाहरू, यानि कि नरकमा जाकिएका पहिलाका पुर्खाहरूका साथै गोलोकमा जान्छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढ धन्वोपाख्याने मलमास व्रतोध्यापन विधि कथनं नाम पञ्चविंशो अध्याय। श्री पुरुषोत्तम भगवानको जय। हरि ओम। ओम उपनयतु मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनिन्दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग काले वर्षतु पर्जन्य पृथिवी सहस्रशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदा सन्तु जीवन्तु शरदं शतं यं ब्रह्मा वरुणेन्द्र रुद्रमर्त तुन्वन्ति दिव्यहितमये वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेय कान्तिर्यमुनाकुलकदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। ॐ तत्स श्री कृष्णार्पणम् अस्तु। हरि ओम। जय होस्।
हरि ओम। जय श्री कृष्ण। धन्यवाद दाजु। अब श्रीमद् भागवतको वाचनको लागि आज कसले गर्नुहुन्छ? श्रीमद् भागवतको आज चाहिँ एकादश स्कन्धको प्रथम अध्याय रहेको छ। यो अध्याय पनि लामो छ, आज 55 छ। र मैले गरेँ है त। हस्, सबैले एकाग्र चित्तले श्रवण गर्नु।
म गुरु, म
हजुर।
एका भजनतिर लागेँ गुरु म।
ए हस् हस्, हुन्छ हुन्छ।
त्यहाँ हाम्रो आज
आज एकादशीको भजन छ नि त।
जय हजुर हजुर।
हस् हस्, हरि ओम। र सबैलाई हार्दिक प्रणाम। सबैले आफ्नो पुस्तकमा नि हेर्नुहोला, पेज नम्बर 709। हरि ओम। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ओम श्री कृष्णाय नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम एकादशः स्कन्धः अथ प्रथमोऽध्यायः। यदुवंशलाई ऋषिहरूको श्राप। श्री बादरायणीरुवाच। वेदव्यास भन्नुहुन्छ, कृत्वा दैत्यवधं कृष्ण सरामो यदुभिर्वृतः भुवोऽवतार यद्भारं जविष्ठं जनयन् कलिम्। अर्थात् परीक्षित, भगवान श्रीकृष्णले बलराम तथा अन्य यदुवंशीहरूको साथ मिलेर धेरै दैत्यहरूको संहार गर्नुभयो तथा कौरव र पाण्डवहरूमा पनि चाँडै मारकाट मचाउने खालको अत्यन्त प्रबल कलह उत्पन्न गरी पृथ्वीको भार उतार्नुभयो। महाभारतको युद्ध गराउनुभयो। कौरवहरूले कपटपूर्ण जुवाबाट, थरीथरीका अपमानहरूबाट तथा द्रौपदीको कपाल तान्ने आदि अत्याचारहरूबाट पाण्डवहरूलाई निकै क्रोधित पारेका थिए। तिनै पाण्डवहरूलाई निमित्त बनाएर भगवान श्रीकृष्णले दुवैतिरबाट युद्धमा उपस्थित भएका राजाहरूको संहार गराई पृथ्वीको भार उतार्नुभयो। आफ्ना भुजाहरूबाट सुरक्षित यदुवंशीहरूद्वारा पृथ्वीको भार रूप राजा र तिनका सैन्यको संहार गराई प्रमाणहरूद्वारा ज्ञानको विषय नभएका अप्रमेय भगवान श्रीकृष्णले विचार गर्नुभयो कि लोकदृष्टिबाट पृथ्वीको भार टाढा भए तापनि वस्तुतः मेरो दृष्टिबाट अहिलेसम्म टाढा भएको छैन, किनभने जसमाथि कसैको विजय प्राप्त गर्न सक्दैनन् त्यो यदुवंश अझै पृथ्वीमा विद्यमान छ। जो यदुवंश मेरै आश्रित छ र हात्ती, घोडा, जनबल, धनबल आदि विशाल वैभवका कारण उच्छृङ्खल भइरहेको छ। अरू कुनै देवता आदिबाट पनि यसको कुनै प्रकार पराजय हुन सक्दैन। बाँसको झाडमा परस्पर सङ्घर्षबाट उत्पन्न अग्नि समान यस यदुवंशमा पनि परस्परमा कलह उत्पन्न गराएर म शान्ति प्राप्त गर्न सक्नेछु अनि यसपछि आफ्नो धाममा जानेछु। राजन, भगवान सर्वशक्तिमान र सत्य सङ्कल्प हुनुहुन्छ। उहाँले आफ्नो मनमा यस्तो निश्चय गरेर ब्राह्मणहरूका श्रापको निहुले आफ्नै वंशको संहार गराउनुभयो र सबैलाई समेटेर आफ्नो धाममा लिएर जानुभयो। परीक्षित, भगवानको त्यो मूर्ति त्रिलोकीको सौन्दर्यलाई तिरस्कार गर्ने खालको थियो। उहाँले आफ्नो सौन्दर्य माधुरीबाट सबैका आँखा आफैतर्फ आकर्षित गर्नुभएको थियो। उहाँको उपदेश परम मधुर दिव्याति दिव्य थिए। यिनैद्वारा उहाँलाई स्मरण गर्नेहरूको चित्त उहाँले खिच्नुभएको थियो। उहाँका चरण कमल त्रिलोक सुन्दर थिए। जसले उहाँको एउटा चरण चिन्हको मात्रै दर्शन गर्दछ त्यसको बहिर्मुखता टाढा भाग्दछ। त्यो कर्म प्रपञ्चबाट माथि उठेर उनैको सेवामा लाग्दछ। उहाँले अनायासै पृथ्वीमा आफ्नो कीर्तिको विस्तार गर्नुभयो, जसलाई ठुला ठुला कविजनहरूले अत्यन्त सुन्दर लयमा वर्णन गरेका छन्। त्यो यस निम्ति विस्तार गर्नुभयो कि म गएपछि पनि मानिसहरू मेरो यस कीर्तिको गान श्रवण र स्मरण गरी यस अज्ञान रूपी अन्धकारबाट सजिलैसित पार हुनेछन्। यसपछि परम ऐश्वर्यशाली भगवान श्री कृष्ण आफ्नो परमधाम प्रस्थान गर्नुभयो। राजा परीक्षितले सोध्नुभयो, भगवान, यदुवंशी अति ब्राह्मण भक्त थिए। तिनमा अति उदारता पनि थियो र ती आफ्ना कुलवृद्धहरूको नित्य निरन्तर सेवा गर्ने गर्दथे। सबैभन्दा महत्त्वपूर्ण कुरा त के थियो भने कि तिनको चित्त भगवान श्रीकृष्णमा लागिरहन्थ्यो। फेरि तिनलाई कसरी ब्राह्मण श्राप पर्यो र किन ब्राह्मणहरूले तिनलाई श्राप दिए? भगवानका परम प्रेमी विप्रवर, त्यो श्रापको कारण के थियो तथा कस्तो स्वरूप थियो? समस्त यदुवंशीहरूका आत्मा, स्वामी र प्रियतम एकमात्र भगवान श्रीकृष्ण नै हुनुहुन्थ्यो। फेरि तिनमा फुट बेमेल कसरी भयो? अर्कोतर्फ हेर्ने हो भने ती सबै ऋषि अद्वैतदर्शी थिए। फेरि तिनलाई यस्तो भेद दृष्टि कसरी भयो? यो सब हजुर कृपा गरी मलाई बताउनुहोस्। श्री शुकदेवजी भन्नुहुन्छ, भगवान श्रीकृष्णले त्यो शरीर धारण गर्नुभयो जसमा सम्पूर्ण सुन्दर पदार्थहरूका सन्निवेश थिए। आँखामा मृगनयन, काँधमा सिंहस्कन्ध, हातहरूमा करिकर, चरणहरूमा कमल आदिको विन्यास थियो। पृथ्वीमा मंगलमय कल्याणकारी कर्महरूको आचरण गर्नुभयो। ती पूर्ण काम प्रभुले द्वारकापुरीमा बसेर लीला गर्दै रहनुभयो र उहाँले आफ्नो उदार कीर्तिको स्थापना गर्नुभयो, जुन कीर्ति स्वयं आफ्ना आश्रयसम्म दान गर्न सकियोस् त्यो उदार हो। अन्तमा श्रीहरिले आफ्नो कुलको संहार उपसंहारको इच्छा गर्नुभयो, किनभने अब पृथ्वीको भार उतार्नमा यति नै कार्य बाँकी रहेको थियो। भगवान श्रीकृष्णले यस्तो परम मंगलमय र पुण्य प्रापक कर्म गर्नुभयो, जसको गान गर्ने मानिसहरूको कलिमल मल नष्ट हुन जान्छ। अब भगवान श्रीकृष्ण महाराज उग्रसेनको राजधानी द्वारकापुरीमा वसुदेवको घरमा यादवहरूको संहार गर्नको लागि काल रूपले नै निवास गरिरहनु भएको थियो। त्यस बखत उहाँले विदा गर्नुभएपछि विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ र नारद आदि ठुला ठुला ऋषि द्वारकापुरीको नजिकै पिण्डारक क्षेत्रमा गएर निवास गर्न लागेका थिए। एक दिन यदुवंशका केही उद्दण्ड कुमारहरू खेल्दै खेल्दै तिनको नजिक पुगे। उनीहरूले बनावटी नम्रताले तिनका चरणहरूमा प्रणाम गरी प्रश्न गरे। तिनले जाम्बवती नन्दन साम्बलाई स्त्रीको वेशमा सजाएर लिएर गएर भन्न लागे, ब्राह्मण हो, यी गाजलु आँखा भएकी सुन्दरी सुन्दरी गर्भिणी छन्। यी हजुरहरूसित एउटा कुरा सोध्न चाहन्छन्, तर स्वयं भन्न लाज मानिरहेकी छिन्। तपाईँहरूको ज्ञान अमोघ अबाध छ, तपाईँहरू सर्वज्ञ हुनुहुन्छ। यिनलाई पुत्रको ठुलो लालसा छ। अब प्रसवको समय नजिकै आएको छ। तपाईँहरू भन्नुहोस्, यी कन्या जन्माउँछिन् वा पुत्र? परीक्षित, जब ती कुमारहरूले यस प्रकार ती ऋषिमुनिहरूलाई धोका दिन खोजे तब ती भगवत प्रेरणाले रिसाए। तिनले भने, मूर्खहरू हो, यसले एउटा यस्तो मुसल पैदा गर्नेछ जुन तिमीहरूको कुलको नाश गर्नेवाला हुनेछ। मुनिहरूको यो कुरा सुनेर ती बालकहरू अत्यन्त भयभीत भए। तिनले तत्काल साम्बको पेट फुकाएर हेरे, त्यहाँ साँच्चै एउटा फलामको मुसल पाए। तब ती पछुताउन लागेर भन्न लागे, हामी बडो अभागी छौँ, हेर हामीहरूले यो के अनर्थ गर्यौँ, अब सबैले हामीलाई के भन्लान्। यस प्रकार धेरै व्याकुल भए तथा मुसल लिएर आफ्नो घरमा गए। त्यस बखत तिनको मुखको कान्ति मलिन देखिन्थ्यो, मुख सुकेका थिए। तिनले राजसभामा सबै यादवहरूका समक्ष लिएर गई त्यो मुसल राखेर राजा उग्रसेनलाई सारा घटना सुनाए। राजन, जब सबैजनाले ब्राह्मणहरूका श्रापको कुरा सुने तथा आफ्नै आँखाले त्यस मुसललाई देखे तब सबै द्वारकावासी भयभीत भए, किनभने ती जान्दथे कि ब्राह्मणहरूको श्राप कहिल्यै झुटो हुँदैन। यदुराज उग्रसेनले त्यो मुसललाई धुलो पिठो पारेर त्यो धुलो तथा शेष रहेको फलामको टुक्रालाई समुद्रमा फ्याँकिदिए। यस विषयमा उनीहरूले श्रीकृष्णसित कुनै सल्लाह लिएनन्, यस्तै उहाँको प्रेरणा थियो। परीक्षित, त्यो फलामको टुक्रालाई एउटा माछोले निल्यो र धुलो तरङ्गका साथ बगेर समुद्रको तटमा छेउ लाग्यो। त्यो केही दिनमा एरका गाँठा नभएको झारको रूपमा उम्रियो।
माछा मार्ने माझीले समुद्रमा अन्य माछा सहित त्यो माछालाई पनि समात्यो। त्यसको पेटमा जुन फलामको टुक्रा थियो त्यसलाई जरा नामको ब्याधाले आफ्नो बाणको टुप्पोमा लगायो। भगवान सबै कुरा जान्नुहुन्थ्यो। उहाँले यस श्रापलाई उल्टाउन पनि सक्नुहुन्थ्यो, तर पनि उहाँले यस्तो गर्न उचित सम्झनु भएन। कालरूपधारी प्रभुले ब्राह्मणहरूका श्रापको समर्थन गर्नुभयो। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां एकादश स्कन्धे प्रथमोऽध्यायः। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय श्री कृष्ण, जय श्री राधे। श्री कृष्ण चन्द्र भगवान को जय हो। यसरी यदुवंशको संहारको लागि भगवानले एउटा योजना गर्नुभयो। तदनुसार साम्बाको पेटमा त्यो उनीहरूले एउटा खेल खेले, ऋषिहरूलाई छक्काउन खोजे, ऋषिहरूले पनि मुसल हुनेछ भनिदिए र त्यही मुसल आखिर यदुवंशको संहारको कारण बन्ने भयो। किनकि भगवानले जसरी सृष्टि रच्नुहुन्छ त्यसरी नै सृष्टिलाई प्रलय पनि गर्नुहुन्छ, सृष्टिको विनाश पनि हुन्छ। त्यो निमित्त हुनु नै थियो। भगवानले देखाउनु भयो यदुवंशको त संहार भयो भने मानव तोला हामी जस्ता कलियुगी मानवको संहार त भइहाल्छ। त्यसैले हरदम भगवानको चिन्तन गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ र सधैँ भगवानको भक्तिमा रहनुपर्छ। यही सन्देश आजको दिव्य यो कथा प्रसङ्गले दिएको छ। ओम नमो भगवते वासुदेवाय। र अब भजन श्रवण गरौँ एउटा दुईटा। आज एकादशी पनि हुन्। गोपी गुरुदेवबाट सुरु गरौँ। अनि कुन्ता माताजी पनि तयार हुनुहुन्छ, रमेश गुरुदेव पनि हुनुहुन्छ, ऋतु माताजी, हजुर, पवित्र माताजी पनि हुनुहुन्छ, रक्षा पनि आउनु भएको छ होला।
जय श्री राधे। हे गाई गङ्गा तुलसी तिलको दान, गाई गङ्गा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ बोलाउ भगवान। गाई गङ्गा तुलसी तिलको दान, गाई गङ्गा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय श्री राधे।
जय श्री राधे श्याम। हर हर। ल माताजी, कुन्ता माताजी।
जय श्री कृष्ण, जय श्री कृष्ण।
जय श्री।
जय जय तुलसी, जय जय राम, जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान, जय जय लक्ष्मण, जय हनुमान। कसकी छोरी तुलसी, कसका छोरा राम, कसका छोरा लक्ष्मण, को हुन् हनुमान। स्वयं विष्णु तुलसी दशरथका राम, दशरथकै लक्ष्मण पवन हनुमान। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान। के खान्छिन् तुलसी, के खान्छन् राम, के खान्छन् लक्ष्मण, के हनुमान। जल खान्छिन् तुलसी, फल खान्छन् राम, फलै खान्छन् लक्ष्मण, लड्डु हनुमान। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान।
जय जय लक्ष्मण जय हनुमान। वैकुण्ठवासी श्री विष्णु भगवानको जय।
जय हो, जय श्री कृष्ण।
रामचन्द्र भगवानको
जय हो, जय।
पवन पुत्र हनुमानको
जय हो, जय।
जय होस्, जय श्री कृष्ण।
जय श्री कृष्ण। रमेश गुरुदेव, अब हजुरले नाम सङ्कीर्तन, भगवान नामको महिमा। हजुरको म्युट छ, आवाज खोल्नु होला।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। जय श्री राधे।
जय श्री राधे, जय श्री राधे। सुन्दर राधे श्यामको महिमा। धन्यवाद गुरुदेव। अब ऋतु माताजी हुनुहुन्छ, माताजीले पनि एउटा सुनाउनु होला। पवित्र माताजी पनि हुनुहुन्छ। हरिओम।
नमो नमः। जय श्री कृष्ण।
नमो नमः।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री गुरु चरण कमलभ्यो नमो नमः। भज मन राधे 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 गोविन्दं भज मन राधे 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 गोविन्दं राधे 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 गोविन्दं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पितमात स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। पितमात स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। भज मन राधे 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 गोविन्दं भज मन राधे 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 गोविन्दं। बन्दी गृह के तुम अवतारी, कहीं जन्मे कहीं पले मुरारी। बन्दी गृह के तुम अवतारी, कहीं जन्मे कहीं पले मुरारी।
गोकुल में चमके मथुरा के तारे, हे नाथ नारायण वासुदेव। गोकुल में चमके मथुरा के तारे, हे नाथ नारायण वासुदेव। भज मन राधे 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 गोविन्दम। भज मन राधे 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 गोविन्दम। भज मन राधे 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 गोविन्दम। गीता में उपदेश सुनाया, धर्म युद्ध को धर्म बताया। गीता में उपदेश सुनाया, धर्म युद्ध को धर्म बताया। अमर है गीता के बोल सारे, हे नाथ नारायण वासुदेव। अमर है गीता के बोल सारे, हे नाथ नारायण वासुदेव। भज मन राधे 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 गोविन्दम। भज मन राधे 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 गोविन्दम। आधर पे बंसी हृदय में राधे, बट गए दोनों में आधे आधे। आधर पे बंसी हृदय में राधे, बट गए दोनों में आधे आधे। राधा अनादर हे भक्त वत्सल, हे नाथ नारायण वासुदेव। भज मन राधे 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 गोविन्दम। भज मन राधे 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 गोविन्दम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पितमात स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। भज मन राधे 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 गोविन्दम। भज मन राधे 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 गोविन्दम। जय श्री राधे।
जय श्री राधे, जय श्री राधे गोविन्द। हरि ओम। अब माताजीको सुमधुर भजनपछि पवित्र सिगदेल माताजी पनि हुनुहुन्छ। पवित्र माताजी, हजुरले पनि भगवानको भजन सुनाउनु होला। माताजी व्यस्त हुनुहुन्छ कि जस्तो छ। अब एउटा अन्तिम भजन गाएर हामी समापन गर्नेछौँ। श्री राधे गोविन्दा मन भजले हरि का प्यारा नाम है, गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। श्री राधे गोविन्दा मन भजले हरि का प्यारा नाम है। मोर मुकुट सिर गलबन माला केसर तिलक लगाए, केसर तिलक लगाए। वृंदावन की कुंज गलिन में सबको नाच नचाए, सबको नाच नचाए। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। यमुना किनारे धेनु चरावे माधव मदन मुरारी, माधव मदन मुरारी।
मधुर मुरलिया जब ही बजावे, हरले सुध बुध सारी, हरले सुध बुध सारी। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। गिरधर नागर कहती मीरा, सूरक श्यामल भाया, सूरक श्यामल भाया। तुकाराम औ नामदेव ने विठ्ठल विठ्ठल गाया, विठ्ठल विठ्ठल गाया। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। राधा शक्ति बिना न कोई श्यामल दर्शन पावे, श्यामल दर्शन पावे। आराधन कर राधे राधे कान्हा भागे आवे, कान्हा भागे आवे। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। नरसिंह ने खड़ताल बजा के सावरिया को रिझाया, सावरिया को रिझाया। सबरी ने अपने हाथों से प्रभु को बेर खिलाया, प्रभु को बेर खिलाया। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। सिमरन का रस जिसको आया वही जाने मन में, वही जाने मन में। निराकार साकार होत रे, निराकार साकार होत रे, भगतों के आंगन में, भगतों के आंगन में। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। श्याम सलोना कुंज बिहारी, नटवर लीलाधारी, नटवर लीलाधारी। अंतरवासी हरि अविनाशी, लागे शरण तिहारी, लागे शरण तिहारी। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। राधा गोविंद भगवान को जय। श्री राधे। अब आजलाई यति नै। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम तत्सत्। भवतु सर्वमङ्गलम्। शुभरात्रि सबैमा। जय श्री राधे। हर हर महादेव।